Guys, welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, एनएमबी ब्याङ्कको सहायक कम्पनीको रूपमा स्थापित एनएमबी लघुवित्तले धेरै सङ्ख्यामा देशैभरिको लागि भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ नि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ है। नेपालको जति पनि लघुवित्तहरू छ र सबै लघुवित्तहरूमा सबभन्दा बढी स्यालेरी र सेवा सुविधा भएको लघुवित्त हो हैन। यहाँ स्यालेरी पनि यहाँ भ्याकेन्सीमै तोकेको छ, 25,080 रहेको छ र प्लस सञ्चार खर्च र स्वास्थ्य बिमा सुविधाहरू हुन्छ, प्लस बोनसहरू, यस्तो कुराहरू धेरै छ हैन। मिनिमम हजुरको स्टार्ट हुने नै भनेको चाहिँ 25,000 प्लसदेखि हो र त्यसपछि 4-5 हजार हजुरले मन्थली त्यो एलोन्सहरू पाइहाल्नुहुन्छ। 30-35 हजार जतिको हजुर को मिनिमम स्यालेरी बन्छ हैन। र अरू लघुवित्तहरूमा 18,000, 15,000, 20,000 यस्तो स्यालेरी हुन्छ। यसमा चाहिँ सबभन्दा बढी स्यालेरी छ है। र यसमा नाम निकाल्न पनि धेरै इजी छ, हजुरले मजाले अनलाइन फर्म भर्न सक्नुहुन्छ। सिलेबसहरू पनि वेबसाइटमा छ, त्यसअनुसार तयारी गरेर हजुर मजाले इक्जामहरू दिएर एकचोटिमै यसमा जब पाउन सक्नुहुन्छ है। र यसको ब्रान्च पनि धेरै छ, 148वटा शाखा कार्यालयहरू रहेको छ देशैभरि, 7वटै प्रदेशमा छ यसको ब्रान्चेसहरू र धेरै पोस्टहरूको लागि चाहिँ खुलाउँछ हरेक सालले हैन। र हजुरले यसमा फर्म भर्ने भनेको 2082 8 को महिना 8 गते 5 बजेसम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ र nmbmicrofinance.com मा गएर अनलाइन फर्म भर्नुपर्ने हुन्छ है। र यहाँ हजुरले भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। फर्स्ट भ्याकेन्सी रहेको छ वित्त व्यवस्थापन हैन, केहीमा माग गरेको छ र यसमा हजुर सेमी क्वालिफाइड वा सिए गर्नुभएको छ भने हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ, वा हजुरले व्यवस्थापन लिएर हैन यस मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने 2 वर्षको कार्य अनुभवसहित छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। अर्को छ आइटीको लागि सूचना प्रविधि, यसमा हजुरले मिनिमम हैन IT लिएर हजुरले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने र 2 वर्षको कार्य अनुभव छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। यसमा अब लघुवित्तमै काम गरेको कार्य अनुभव चाहिन्छ भन्ने छैन, IT सम्बन्धित कुनै पनि काम हजुर गर्नुभएको छ नर्मली हैन र हजुरसँग एक्सपिरियन्स छ भने फर्म भर्न सक्नुहुन्छ। त्यसपछि छ सहायक प्रशिक्षार्थी शाखा कार्यालय हैन, यसमा हजुरले मिनिमम मात्र +2 कम्प्लिट गर्नुभएको छ भने हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ है। र अनि त्यसपछि अरू यो सवारी चालकहरू भयो, कम्प्युटरको दक्ष उम्मेदवार, यो कम्पलसरी छैन, यो नभए पनि मात्र हजुर +2 कम्प्लिट गर्नुभएको छ भने हजुरले सिधा यसमा फर्म भर्न पाउनुहुन्छ र जब पाउनुहुन्छ है। र अब इफ हजुर सवारी चालक अनुमति पत्र, कम्प्युटरको त्यो कोर्सहरू गरेको यो सब छ भने अलिक हजुर एक्स्ट्रा पोइन्ट पाउनुहुन्छ, त्यति मात्र हो, यो चाहिँ कम्पलसरी छैन। धेरैजना साथीले पनि योभन्दा पहिला पोहोर साल चाहिँ नाम निकाल्नु भएको थियो, उहाँहरूले पनि यसमा लाइसेन्स नभएको मान्छेहरूले पनि नाम निकालेको छ है। र कार्यक्षेत्र भनेको सहायक प्रशिक्षार्थीले शाखा रहेको ग्रामीण सहरी भेगमा समुदायमा लघुवित्त भएर फिल्डमा कार्य गर्नुपर्नेछ। र उमेरको हद भनेको 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ र महिलाको लागि चाहिँ 5 वर्ष थप हुनेछ। र तलब तथा अन्य सुविधा भनेको यहाँ हेर्नु, यो तलब तथा अन्य सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ र जुन सहायक प्रशिक्षार्थी छ त्यसको मिनिमम स्यालेरी 25,080 छ र प्लस सञ्चार खर्च र स्वास्थ्य बिमा खर्च। अब बुझ्नुहोस्, यो मिनिमम स्यालेरी हो भने एक्स्ट्रा त्यो सबै गरेर 30-35 हजार मजाले पर मन्थ आउँछ है। र परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। हजुरले फर्म भरिसकेपछि लगभग सर्टलिस्टमा नाम पर्छ नै 100% राम्ररी फर्म भरिएको छ भने। र यो भ्याकेन्सी भनेको एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ र धेरै सङ्ख्यामा एकदम बेस्ट अपर्च्युनिटी छ। अनलाइन फर्म भर्न सक्नुहुन्छ, वेबसाइटबाट आफैले पनि फर्म भर्न सक्नुहुन्छ। हजुरलाई अब फर्म भर्न गाह्रो हुन्छ या फर्म भर्न आउँदैन भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गर्नु, साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।